नमस्कार छ साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ TV Kedar media page. TV Kedar media पेजमा स्वागत छ। हाम्रो पेजमा नयाँ हुन्छ भने सब्सक्राइब फलो गरेर जानुहोला। हाम्रो युट्युबमा नयाँ हुन्छ सब्सक्राइब गरेर जानुहोला। यस्तो यस्तै दुखद खबर भिडियो हेर्नको लागि कृपया हाम्रो युट्युब फेसबुकलाई नि फलो गरेर जानुहोला। एकदमै हाम्रो प्रेम बोहराले लेखिएका छन्, एकदमै दुखद खबर। थलारा गाउँपालिका वडा नम्बर 4 डिग्लाकी वर्ष 27 की धर्मा साउदले सेती नदीमा हाम फालेकी छिन्। आज बिहान करिब 4 बजे झोताबाट थलारा जाने झुलुङ्गे पुलबाट हाम फालेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। उहाँ फाल्नुको कारण नखुलेको र उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। मृतप्रति हार्दिक श्रद्धाञ्जली। यो के निर्णय लिनुभयो बुहारी, यो के निर्णय लिनु बुहारी भन्नेको छ। तपाईहरूको लागि एउटा चाहिँ म अर्को चाहिँ तपाईँ हेर्नु पनि सक्नुहुन्छ। अर्को चाहिँ म तपाईँलाई यहाँ लेखिएको छ, तपाईँहरूले महेन्द्र धामीले लेख्नु भएको छ, महेन्द्र धामीले लेख्नु भएको छ। तपाईँहरू यहाँ भिडियोमा तपाईँहरू बनिरहनु होला साथीहरू। हाम्रो प्रेम महेन्द्र धामीले भिरेमले लेख्नु भएको छ। यहाँलाई लेख्नु भएको छ हाम्रो प्रेम महेन्द्र धामीले, हार्दिक श्रद्धाञ्जली फुपू, तपाईँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। यस घटनाको छानबिन छिट्टै छिट्टै हुनुहोस्। यस्ता अवस्था छानबिन गरी दोषीलाई कारबाही होस् भनेको छ। तपाईँहरूले हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया पेजमा स्वागत छ भन्न चाहन्छु कि यस्तो लेखिएको छ तपाईँहरूको लागि। आजको भिडियो चाहिँ यति नै साथीहरू। यस्तै यस्तै भिडियो हेर्नु छ भने कृपया हाम्रो युट्युब फेसबुक तपाईँहरूले फलो गर्नु नि सक्नुहुन्छ साथीहरू। यसरी सुसाइड नल्याइदिनु होला। म यही भन्न चाहन्छु कि यहाँहरू चाहिँ यो फोटो हो, यहाँहरू चाहिँ यो फोटो हो, यो चाहिँ यो डिस्क्रिप्सनमा अनि हामीहरू अपलोड गरिदिनेछौँ। यहाँहरूले भनिएको छ एकदमै दुखद खबर। थलारा गाउँपालिका वडा नम्बर 4 डिग्लाकी 27 वर्षीय धर्मा साउदले सेती नदीमा हाम फालेकी छिन्। आज बिहान करिब 4 बजे झोताबाट थलारा जाने झुलुङ्गे पुलबाट हाम फालेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। हाम फाल्नुको कारण नखुलेको र उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। मृत पनि हार्दिक श्रद्धाञ्जली। यो के निर्णय लिनुभयो बुहारी भनेको छ। यस्तो यस्तै भिडियोहरू लगाए हाम्रो बझाङको भिडियो हर जग्गाको भिडियो हेर्नु छ भने कृपया हाम्रो युट्युब फेसबुक लाई फलो गर्नुहोला। तपाईँहरूले गुगलमा पनि सर्च गर्नुहुन्छ, गुगलमा तपाईँको इमेजमा फोटो आउनेछ। इमेजमा फोटो आइसकेपछि तपाईँहरू गुगलमा नि सर्च गर्नुहुन्छ। हस्त साथीभाइहरू, इमेल गर्नु छ भने nepalkedarnews9@gmail.com मा इमेल गर्नुहोला। तपाईँहरू हाम्रो फेसबुक पेजमा पनि तपाईँहरू पाउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर चाहिँ यो चाहिँ यहाँ लगाइरहेको छ। तपाईँहरू फेसबुक पेजमा चाहिँ यो वाट्सएप नम्बर लगाएको छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। वाट्सएप तपाईँको माथिल्लो नम्बर छ, वाट्सएप नम्बर छ। तपाईँहरूले यताको नम्बर नलाग्यो भने तपाईँहरूले कुनै टाइममा कुनै मन्थलीमा नलाग्यो भने तपाईँले निचेकोमा नि यहाँ तलतिर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो कोड नम्बर चाहिँ नेपालको हो, यो सिधा नम्बर चाहिँ इन्डियन नम्बर हो। तपाईँले फर्स्टको नम्बरमा कल गर्नुहोस्। यहाँहरू तपाईँहरू हेर्दै गर्नुहुन्छ टिभी केदार मिडिया पेज .com स्वागत छ। तपाईँहरू हेर्दै गरौँ। आजको भिडियो चाहिँ यति नै। यस्तै यस्तै दुखद खबरका भिडियो हेर्नुहोस् भने कृपया युट्युब फेसबुकलाई नि फलो गर्नुहोला, युट्युबलाई नि सब्सक्राइब गरेर जानुहोला। हस् त साथीहरू, बिदा हुन्छु। Okay bye, love you.